सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ नेकपा युवा नेता तथा PhD holder पुण्य गौतमजी हुनुहुन्छ र विशेष गरी आजको समसामयिक विषयमा कुराकानी गर्नको लागि हामीले उहाँलाई निम्ता गरेका छौँ र विशेष गरी चाहिँ अब हाम्रा सिधा कुरा जनतासँगका सञ्चालक रवि लामिछानेले चाहिँ आफ्नै एउटा टिभी प्रोग्राम अथवा टिभी नै सञ्चालन गर्नुभएको छ र आजदेखि ग्यालेक्सी टिभी नेपालमा पहिलोचोटि फोकेबाट एउटा टिभी चाहिँ लन्च गर्नुभएको छ। विशेष गरी त्यहाँ उहाँ पनि हाम्रो पुण्यजी पनि पुगेर आउनुभएको थियो, के कसो रहेछ माहौल र के बुझ्नुभयो भन्ने कुरा पनि कुराकानी गर्नु गएको छु। पुण्यजी स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
मैले कुरा गरिहालेँ ग्यालेक्सी फोके होइन, अब टिभी अब एचडीमा थियो, प्रायः हाम्रो नेपाली च्यानलहरू सबै अब अपग्रेड भएर एचडीमै छन्, कति त अपग्रेड भएर कति एचडीसम्म पुगेका छन्।
हजुर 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 हजुर
विशेष गरी पछिल्लो अवस्थामा फोके टिभी रविजीको टिमले एउटा लन्च गरेको छ, त्यो विषयमा तपाईँको के छ?
हजुर हजुर। अब यो फोके भनेको पिक्चर क्वालिटीको उत्कृष्टतामा आधारित कुरा हो।
हो
यो आफैमा प्रोग्रामको क्वालिटी के हुन्छसँग आधारित छैन। त्यसो त कान्तिपुरले फोके नै अभ्यास गरिरहेको छ। एनटिभीले त साउथ एसियामै उत्कृष्ट किसिमको प्रसारण गरिरहेको हामीले बुझेका छौँ। AP1 television पनि प्रतिस्पर्धामा कमजोर छैन। त्यस कारणले गर्दाखेरि फोके सबैतिर होस्, अब फोकेको नाउँमा कार्यक्रममा फोका नआओस् भन्ने हाम्रो चाहना हो। जहाँसम्म मलाई लाग्छ आज जसरी ग्यालेक्सी फोके टेलिभिजन सुरु गरिएको छ, यो केही समय अगाडि नै अनाउन्समेन्ट गरिएको एउटा प्रोग्रामको मोडालिटी हो।
हजुर हो
र रवि लामिछानेजी जतिखेर ग्रेसफुल एक्जिट लिएर सिधा कुरा जनतासँग उहाँले जब चलाउन छाड्नुभयो, त्यसपछि उहाँको न्युज 24सँगको सम्बन्ध सम्पूर्ण रूपमा
होइन, उहाँलाई चाहिँ त्यो सिधा कुरा जनतासँग पनि एउटा प्रतिशोधबाट उत्पन्न भएको कार्यक्रम हो, तपाईँलाई थाहा छ होइन। सिधा कुरा प्रधानमन्त्रीसँगको कार्यक्रमबाट चाहिँ लात हानिएपछि उहाँले प्रधानमन्त्री नभएर के भयो त, अब जनतासँग सुरु गर्छु भनिसकेपछि सिधा कुरा जनतासँग सुरु गर्नुभएको थियो। त्यहाँबाट पनि उहाँ तपाईँले भन्नुभएको छ आउट भइसकेपछि सिधा कुरा डट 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 मात्रै हो, त्यो त्यसले चाहिँ के अर्थ राख्छ?
अब यस्तो हो, प्राय उहाँ न्युज 24सँग उहाँको जुइनु छुटिसकेपछि, त्यहाँ त्योसँगको सम्पर्क टुटिसकेपछि उहाँमा जुन ढङ्गको महत्त्वाकाङ्क्षा थियो, आफै एउटा टेलिभिजन खोलौँ, लन्च गरौँ भन्ने उहाँको चाहनाको ट्रेलर आज देखिएको छ।
हजुर हजुर,
र समथिङ राईहरूसहित पूर्वाञ्चल अथवा मध्यमाञ्चलका व्यापारिक प्रतिष्ठित घराना र उहाँको आफ्नै ससुरालीको पनि स्ट्रङ फाइनेन्सियल ब्याकअप छ, त्यो कुरा तपाईँलाई थाहा छ। नेपालको गिने चुनेका अरबपतिहरू, फिल्म इन्डस्ट्रिजको कारोबारी उद्धव पौडेलको उहाँ ज्वाइँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई पुँजीको बजेटको अभाव छैन। मैले त्यहाँ निकिता म्याडमसँग पनि कुराकानी गरेँ एकैछिन, र त्यसबाट के बुझिन्छ भने उहाँलाई फाइनेन्सियल ब्याकअप स्ट्रङ छ। र एउटा कुरा होइन, त्यसो नभनौँ न, किनभने हामीलाई त्यो इन्फर्मेसन छैन।
ससुराको लगानी भन्दा भयो, तपाईँको भाषा त त्यतै इङ्गित भयो नि त।
ब्याकअप भनेको त जस्तो एकछिनको लागि तपाईँसँग काहीँ केही लगानी गर्दै हुनुहुन्छ, तपाईँको पिता धनी हुनुहुन्छ, मामा धनी हुनुहुन्छ, ससुराली धनी हुनुहुन्छ भने त्यहाँबाट प्रोटेक्ट हुन सक्छ नि त, पछिको लागि तपाईँलाई आउन सक्छ अथवा अहिलेकै लागि सपोर्ट हुन सक्छ।
जस्तै तपाईँको त्यो एकाडेमिक कुराहरू पछि जान्छु, एउटा कुरो के, एउटा नेपालीपन नेपाली मन भएको रविजी होइन, नेपालप्रति असाध्यै माया छ, माया मोह छ भन्ने मान्छेले अङ्ग्रेजी टिभीको नाम चाहिँ किन राख्यो, ग्यालेक्सी नै किन राख्नु पर्थ्यो?
हजुर
अब एबिसिडी नेपाली नामबाट पनि त टिभी राख्न सकिन्थ्यो नि होइन र? त्यो त स्यामसुङ ग्यालेक्सी हो होइन, त्यो कपी गरे जस्तो ग्यालेक्सी त वर्ल्ड वाइड शब्द हो होइन, त्यसलाई नै कपी गरेर त्यसलाई नै चाहिँ उ गर्नुपर्ने चाहिँ के कारण थियो?
हजुर। अब मोबाइलवाला ग्यालेक्सीसँग उहाँको जोइन्ट भेन्चर छ भन्नु हुँदैन, किनभने त्यो मोबाइलवाला ग्यालेक्सी छुट्टै कम्पनी हो। तर जहाँसम्म लाग्छ नेपालीपन दिउँ, जस्तो एभिन्युज छ होइन,
होइन त्यो होइन, मैले चाहिँ अमेरिकाको पासपोर्ट त्यागेँ नेपाली पासपोर्ट लिएँ भने जस्तै नेपाली नाम पनि त राख्न सक्नुहुन्थ्यो होला नि त, एउटा जस्तो हाम्रो जिज्ञासा मात्रै।
अब त्यो त विलियम सेक्सपियरले उहिले नाममा के छ भनेर निबन्ध लेख्नु भएको थियो।
त्यो होइन, नाममा पनि छ नि त।
त्यसै गरी होइन,
त्यसो भने पुण्य गौतमको चेन्ज गरेर अरू केही राखौँ नि त।
ल त्यसो भए यसलाई पनि तपाईँको एउटा रिजर्भेसनको रूपमा राख्न सकियो कि नामको नेपालीकरण हुनुपर्थ्यो भन्ने कुरालाई पनि पोइन्ट टु बी नोटेड। ल महत्त्वपूर्ण पोइन्ट तपाईँले ल्याउनु भयो एकछिनको लागि, let be considered. यसको विषयमा उहाँसँग कुराकानी गर्न सकियो, अथवा नाम त अब इस्टाब्लिस भइसक्यो, यो चेन्ज नहोला होइन। अब अर्को कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने आज त्यो टेलिभिजनको लन्च भएको छ, ग्रान्ड ओपनिङ भएको छ भन्दा पनि हुन्छ, किनभने अब युट्युबमा एभाइलेबल भइहाल्यो, युट्युबमा आइहाल्यो, सुरुवात भइहाल्छ।
हजुर हजुर,
र त्यो उहाँले जसरी आज तारे होटल मेरिएटमा जसरी भव्यताका साथ त्यसलाई उद्घाटन गर्नुभएको छ र कार्यक्रमको मोडालिटी हेर्दा चाहिँ लगभग सबै खाले परिकार पस्किने कोसिस गरिएको छ।
तर कहिलेकाहीँ मैले फेरि क्रिटिकल अप्रोच राख्यो पुण्य गौतमले नभन्नु होला। रविजी मेरो मावलीपट्टिको आफन्त पनि हो, जुन कुरा उहाँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। र त्यो बापत अब त्यहाँ गइयो, बोलावट आयो, गइयो। र अर्को कुरा के छ भने मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ कि रविजी फुल टाइम होल टाइमर सञ्चारकर्मीको रूपमा उहाँले मिडिया कर्मलाई चुज गर्नुभएकोमा उहाँलाई धन्यवाद दिनुपर्छ। कतिपयले भनिरहेका थिए उहाँ पार्टी खोलेर राजनीतिमा आउनुहुन्छ, अभियान सञ्चालन गर्नुहुन्छ, त्यो गर्नु भएन। उहाँको थाप थलो भनेको राजनीति के अरे सञ्चारकर्म नै हो। रनबन डुले पनि थलो किलोमै फर्किनु भएको छ र उहाँलाई धन्यवाद दिनुपर्छ, किनभने उहाँ आजदेखिको सञ्चारकर्मी होइन। उहिले एफएममा प्रोग्राम चलाउनुहुन्थ्यो, टेलिभिजनमा चलाउनुहुन्थ्यो, विभिन्न टेलिभिजनमा जानुभयो, सिधा कुरा प्रधानमन्त्रीसँग चलाउनु भयो, सिधा कुरा जनतासँग चलाउनु भयो, सिधा कुरा दर्शकसँग चाहिँ बढी एप्रोप्रिएट हुन सक्थ्यो होइन। जनता भन्नाले पोलिटिसियनले जनता भन्ने शब्दलाई बढी प्रयोग गर्छ। टेलिभिजन आज उहाँले त्यहाँ आदरणीय दर्शकहरू भन्नुभयो होइन, हामी त्यहाँ उपस्थित भएका सबैलाई। त्यसकारण सिधा कुरा कोसँग भन्ने अहिले डट डटमा छ
त्यसो भए पुण्य गौतम पनि आज दर्शक भए
होइन। हेर्नेलाई दर्शक भनिन्छ, अडियन्स भनिन्छ, त्यो ठुलो कुरो भएन। सिधा कुरा अहिले चाहिँ डट डट छ, किनभने त्यसको कपी राइट, त्यसको पेटेन्ट राइट उहाँले दाबी गरेको जस्तो देखिएन। न्युज 24ले चलाएको प्रोग्रामलाई उहाँले चाहिँ डुप्लिकेट मान्छेहरूले मेरो कपी एन्ड पेस्ट गरे भन्ने टाइपले लिनुभयो। जहाँसम्म मलाई लाग्छ इन्टरनेसनल फ्रेन्चाइजहरू उहाँहरूले भित्राउनु भएको छ। जस्तो हुन त कौन बनेगा करोडपतिको कपीको रूपमा आएको को बन्छ करोडपति, ठ्याक्कै शब्द पनि कपी छ, त्यसलाई कार्यक्रमै कपी हो।
होइन, त्यो त कार्यक्रम नै कपी हो।
महानायक राजेश हमालज्यूले चलाउँदै हुनुहुन्छ। पहिला त्यहाँ बलिउडमा अमिताभ बच्चनले, त्यसपछि शाहरुख खानले पनि चलाए, यता उहाँले शाहरुख खानले पनि चलाएका छन् केही समयसम्म, तपाईँलाई स्मरण रहोस्, चलाएका थिए अमिताभ बच्चनको एब्सेन्समा।
अमिताभ बच्चनले चलाउँथे छैन, शाहरुख खानले
र यता महानायक राजेश हमालले, मेगा स्टार राजेश हमालले चलाउने तय भयो। र अर्को कुरो चाहिँ उहिले हामी काँचका पर्दामा बहुदल नआउँदै रामायण हेर्थ्यौँ, रामायणको पनि कपी एन्ड पेस्ट भयो। त्यति मात्रै होइन, अब दीपक राज गिरीजीले क्राइम पेट्रोल चलाउन थाल्नुभयो। अब होइन, अब उहाँसँग मेरो हल्का कुराकानी त भएको थियो, अनि मैले सोधेँ तपाईँ कलाकार व्यक्तित्व दिग्गज हुनुहुन्छ, लेजेन्ड हुनुहुन्छ, क्राइमतिर चलाउन लाग्नुभयो नि भन्दा हाँसेर केही नौलो गरौँ न भन्ने मलाई लाग्यो भन्नुभयो।
त्यो सुहाउँछ र? तर सी अब सीबाट क्राइम, सीबाट कमेडी, कमेडी पटल हुने चाहिँ कतिको सम्भावना देख्नुहुन्छ?
अब ठिक छ, एउटा कलाकारितामा खुबी र क्षमता के हुन्छ भने पर्दामा उहाँ पुलिस बनेर पनि कैयौँचोटि देखा पर्नु भएको होला। रियल जीवनमा पनि कुनै समय असही बन्ने रहर गरेर उहाँ जानुभएको थियो। त्यसो त निर शाहजी पनि जो टेलिभिजन इतिहासको भीष्म पितामह मानिनुहुन्छ त्यहाँ पनि देखा पर्नु भएको थियो। उहाँ पनि असहीमा भिडेको मान्छे हो। र एआइजी अमर सिंह शाहको ब्याची भनेर निर शाहलाई चिनिन्थ्यो र सम्भवतः दीपक राज गिरीजीको ब्याची पनि अहिले धेरै होलान्। तर उहाँ चाहिँ पुलिसमा फिट हुनु भएन, एप्रोप्रिएट हुनु भएन, उहाँलाई इच्छा लागेन, उहाँ आउनुभयो, कलाकार बन्नुभयो। त्यसको तृष्णा पनि मेटिएला। खैर उहाँलाई हामीले ब्लेसिङै गरौँ, आशीर्वादै दिउँ। सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो यो the leader भन्ने प्रोग्रामसँग जोडिएको छ। पोहोर साल पनि हामीले यसको विषयमा काफी हदसम्म डिबेट गरेका छौँ। The leader प्रोग्रामको नाम तपाईँलाई थाहा छ। यो पनि उता भारततिर एकताका चलेको रियालिटी सो, एक प्रकारले रियालिटी सो नै भन्नुपर्छ। र जसरी इन्क्युबेटरले चल्ला जन्माउँछ त्यसै गरी काँचको पर्दाले नायक होइन, the speaker जन्माउन सक्छ, the poet जन्माउन सक्छ होइन। अनि त्यसपछि तर the leader अर्थात् नेता जन्माउने भनेको मैदानले हो। वर सङ्घर्षको भट्टीबाट खारिएर मान्छे नेता, क्रान्तिकारी नेता हुन सक्छ, सङ्घर्षको मैदानबाट खारिएर नेता हुन्छ।
तपाईँको भाषा चाहिँ यस्तो हो कि जस्तै द लिडरले ऊ नेता जन्माउने भयो किन टाउको फुटाउनु पर्यो होइन, पुण्य गौतम जस्ता मान्छेहरूले कटाबासको लौरो किन खानु पर्यो होइन, सडकमा किन सङ्घर्ष गर्नु पर्यो भन्ने होइन त।
होइन, नेता एकै किसिमले जन्मिन्छ भन्ने जरुरी छैन।
त्यही
कतिपय बाबु साहेब टाइपका नेता पनि जन्मिन्छन्, कतिपय के हुन्छ। तर अब द लिडरबाट उत्पादन हुने नेतालाई चाहिँ सुरुमै करोडौँ रुपियाँ दिने, गाडी दिने भन्ने बित्तिकै त त्यो त बङ्गुरीय चेतनामा जाने भयो, शौखिन हुने भयो। र त्यहाँ उत्पादन भएको नेता, त्यसले घोषणा गरेको नेतालाई कुन पार्टीले जिम्मेवारी लिइदिने? केही नभए बेवारिसी नबनाइकन रविजीको अनन्य मित्र रविन्द्र मिश्रजीले त्यहाँबाट उठाएर आफ्नो पार्टीमा टिका लगाइदिने सम्भावना चाहिँ रहन्छ। अन्तिममा केही लागेन भने द लिडरको मान्छेलाई म जिम्मा लिन्छु भनेर उहाँले अनाउन्समेन्ट गर्न सक्नुहुन्छ, त्यो ठुलो कुरा हुनेछ। किनभने अर्को कुरा के छ भने अब जस्तो नेपाली काङ्ग्रेस भनौँ, नेकपा भनौँ, नेता उत्पादन हुने भनेको त मैले तपाईँलाई भनिहालेँ कि सङ्घर्षको मैदानमा जानुपर्छ, जनताको बिचमा जानुपर्छ, सुख दुःखसँग जोडिनुपर्छ, राजनीतिक पृष्ठभूमि हुनुपर्छ, हिस्ट्री हुनुपर्छ, सबै कुरो हुनुपर्छ। तर
जस्तै त्यहाँ चाहिँ के आरोप लगाइएको थियो भने द लिडरलाई त्यो चाहिँ रमेश प्रसाईलाई जिताइएर, रमेश प्रसाईकोलाई जिताएर त्यहाँ एउटा देखाएर देखाउने मेलो र त्यो विनर चाहिँ रमेश प्रसाई हो भन्ने कुरा पनि आएको थियो नि त।
होइन, त्यो त अब लगभग त्यो असान्दर्भिक हो, किनभने रमेश भाइ सुरुमै अहिले प्रोग्राम चलाउने गरी रमेश भाइको एउटा धोको रहेछ। सुरुमै उहाँले मलाई भन्नुहुन्थ्यो, दाइ म यो इन्टरभ्यू दिने आदि इत्यादि टाइपको मान्छे होइन, म रेडियोमा प्रोग्राम चलाउने मान्छे हुँ, मलाई टेलिभिजनमा प्रोग्राम चलाउनु मन छ भन्नुहुन्थ्यो। मान्छेको के हुन्छ भने कुण्ठित इच्छा वा वासना, अतृप्त रहेको इच्छा चाहिँ कहीँ न कहीँबाट प्रकट हुन्छ र अन्तत कम ब्याक टु मङ्गलबान भने जस्तो रमेशजीले आफ्नो इच्छा फुलफिल गर्नको निम्ति उहाँ कहाँ फर्किनुभयो भन्दा प्रोग्राम सञ्चालकको रूपमा एउटा the Lallantop जस्तै अब लालमोहर भन्ने प्रोग्राम चलाउन उहाँ आउनुभएको छ। र अब हेर्नु छ एउटा रविजी,
तर एउटा यस्तो देखेको पुण्यजी, सबै कुराहरू त्यो कपी मात्रै देखियो, नाम पनि कपी होइन, टिभीको नाम पनि अघि नै भने नेपाली मौलिकतामा छैन, उसमा छ। अब त्यो तपाईँले भने जस्तो कार्यक्रमहरू पनि सबै कपी होइन, फ्रेन्चाइजेस मात्रै छ, त्यो आफ्नै चाहिँ केही छैन। त त्यहाँ के हो त्यसको के देख्नुहुन्छ?
अब सारेगम भन्ने पनि तपाईँको कालीजीहरूले उहाँहरूले न्यु बज्राचार्यले त्यो पनि फ्रेन्चाइज नै हो एक किसिमको होइन, इन्डियाको सारेगमलाई या जस्ताको तस्तै कपी एन्ड पेस्ट हानिएको हो।
त्यो त इन्डियनको उसको त्यो पनि ऊ नै हो। हो हो हो
अब यस्तो हो, मान्छेले इन्टरनेसनल फ्रेन्चाइजलाई चाहिँ भित्राउने चलन छ, त्यसलाई अन्यथा पनि भन्नु हुँदैन, तर त्यसमा मौलिकताको रोगन भर्नुपर्छ भन्ने हाम्रो मान्यता हो स्पष्ट रूपमा।
हो हो।
सबभन्दा आश्चर्यजनक कुरा त के भने विजय कुमार जस्तो हट टक सो गर्ने, डिबेट गर्ने एउटा प्रोग्राम प्रस्तुता समेत अहिले रिटायरमेन्ट लिएर हो कि आध्यात्म उग्राएर हो कि के गरेर हो, फेरि सम्बन्ध भन्ने उहाँ कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। उहाँ चाहिँ अब
होइन, उहाँले भन्दै हुनुहुन्थ्यो त्यो त रविजीले धेरै रिक्वेस्ट गरेर हो, मलाई टेलिभिजनमा फर्किनु मन पनि थिएन, म आध्यात्मिक पाटोबाट गइसकेको थिएँ भनेर त उहाँको
फेरि विजयजीको एउटा विशेषता के भने विजय भव भने जस्तो जुन टेलिभिजन हाउस सुरु हुन्छ त्यसको पहिलो प्रस्तुता उहाँ नै हुनुहुन्छ। तपाईँ ख्याल गर्नुहोला, कान्तिपुर खोल्दा पनि उहाँ नै भित्रिनु भयो, एनटिभी खोल्दा पनि उहाँ नै आउनुभएको थियो। नयाँ खोल्ने टेलिभिजनमा विजय कुमारले रेड कार्पेट हुन्छ, किनभने उहाँ यो फिल्डको लेजेन्ड हो। नेपालमा त्यत्तिको अन्तर्वार्ता गर्ने मान्छे कमै छन्। र तर एउटा कुरा के भने
नेपालको लेयर किङ भन्दा हुन्छ।
नेपालको ल्यारी किङ भनेर अब उहाँले आफैले आफैलाई विभूषित गर्न पनि रुचाउनुहुन्छ। जसरी सिएनएनको ल्यारी किङ जस्तो एउटा लेजेन्डको विषयमा तपाईँलाई थाहा छ, अस्ति भर्खर बित्नुभयो, ट्रिब्युट गरौँ।
त्यही त नोएल।
र अर्को कुरो तपाईँलाई भनौँ कि विजय कुमार जस्तो मान्छेले पोलिटिकल बेस्ड प्रोग्राम किन चलाउन चाहनु भएन, इन्टरेक्सन बेस्ड, जबकि अहिलेको आवश्यकता त्यहाँ अनाउन्समेन्ट गर्दा के भनिएको थियो भने सर्वोच्च अदालतले के भर्डिक्ट दिन्छ त्यो महत्त्वपूर्ण कुरो होइन, अर्थात् सर्वोच्चको निर्णय संसद पुनर्स्थापना हुन्छ कि हुँदैन त्यो महत्त्वपूर्ण होइन भन्ने बित्तिकै राष्ट्रिय राजनीतिको मूलधारबाट कट्ने सङ्कल्प टेलिभिजनले नलियोस् भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यहाँ रविजीले पनि घोषणा गर्नुभएको थियो।
तर एउटा कुरो क्या, जस्तै तपाईँले यो आजको प्रोग्राममा कोही पनि राजनीतिक दलका नेताहरू देखिएन होइन, राजनीतिक पार्टीहरूले निम्तो गरिएन, राजनीतिक पार्टी राजनीतिक दललाई उपेक्षा गरेर एउटा मनोरञ्जनक टेलिभिजन त चल्दैन, त्यस्तो टक सोहरू चल्छ त?
होइन, अब उद्धव पौडेलजीको गोपीकृष्ण फिल्मी चलिरहेको छ, त्यस्तो किसिमको चल्ला, समग्रमा प्याकेज दिन खोजेको होला। अर्थात् यसलाई यसरी हेरौँ न, ब्रह्माजीले सबैभन्दा सुन्दर वस्तु सृजना गर्नको निम्ति उत्कृष्ट उत्कृष्ट चिजहरू गाँस्नुभयो, पछि ऊँट जन्मिएछ कि सबैभन्दा राम्रो भन्ने बित्तिकै अब ऊँट जस्तो नहोस् हामी शुभकामना दिन चाहन्छु। फेरि अर्को कुरा के पनि छ भने होइन हामीले त्यो भन्न खोजेको होइन, एउटा सुन्दर चिज होस् भनेर हामीले कल्पना गरौँ, शुभेच्छा दिउँ।
गधा जस्तो होस् त अनि होइन नि त, त्यो पनि होइन नि, घोडै जस्तो होस्, घोडै जस्तो होस्।
अब नजन्मिसकेको छोरोको विषयमा यस्तो हुन्छ उस्तो हुन्छ छोरा वा छोरीको विषयमा भनेर हामीले परिकल्पना गर्नु हुँदैन। र अब यो चाहिँ समग्र
एउटा कुरो चाहिँ तपाईँको के आएको छ भने त्यहाँ बहुत रिसाउनु पऱ्यो क्या तपाईँ, त्यहाँ चाहिँ हामीले कुनै एकाडेमिक कार्यक्रमहरू भएन, एकाडेमिक कार्यहरू देखिएन, कार्यक्रम सबै त्यो फ्रेन्चाइजेस मात्रै छ, कपी मात्रै छ, हामी जस्तो मान्छेलाई लेजेन्ड मान्छेहरूलाई चाहिँ खै भन्ने कुरा नि गर्नुभयो अरे। त्यो टिभीको त त्यस्तो हुँदैन नि त, कुनै पनि तह हुँदैन, कुनै पनि तब्का हुँदैन, सम्पूर्णले हेर्ने हो, हेर्छ।
होइन यस्तो हो, टेलिभिजनमा सबै तह र तब्कालाई लक्षित गरिएको छ, तपाईँलाई थाहा छ।
त्यही त भन्दैछु त।
मैले अघि भन्दैछु, विजय कुमारले आफ्नो हाइट र ग्राभिटी अनुसारको प्रोग्रामै लिएका छैनन्। सम्बन्धहरू भन्ने त्यो गन्थन हो। उनले अहिले गन्थन गरिरहेका हुन्छन्, त्यही गन्थन मन्थन हो। किताब लेख्न पुगेका छन् उनी, टक सो हट डिबेट पनि गर्दैनन्। मैले भन्न खोजेको नेपालको नेसनल पोलिसी के हुने, नेपालको स्ट्रेटेजी के हुने, नेपालको जस्तो बन्द व्यापारको विषयमा कुनै प्रोग्राम छैन, नेपालको फरेन पोलिसी के हुने, इन्टरनेसनल रिलेसन के हुने, गम्भीर किसिमको पढलेखा मान्छेहरूको अभावले टेलिभिजन शोभायमान हुँदैन। म भन्छु अहिले चाहिँ +2 लेभलको स्टुडेन्टलाई बढी टार्गेट गरेर टेलिभिजन हाउस सञ्चालन गर्न खोजिएको छ। मास्टर्स, एमफिल, पिएचडी लेभलको मान्छेको लागि, प्रोफेसरहरूको लागि खोइ त। अनि अर्को कुरो,
त्यसो कुरा त्यसो चाहिँ तपाईँको आ गर्दा अलङ्कार बुझ्या जस्तो रमेश प्रसाईले एउटा कार्यक्रम पाउँदाखेरि पुण्य गौतमले नै एउटा त्यहाँ चाहिँ एउटा टिभी प्रोग्राम पाउनु पर्थ्यो भन्ने जो
म कहाँ त्यस्तो प्रोग्राम चलाउने मान्छे हो र? मलाई त अफर आए पनि म स्वीकार्दिनँ, किनभने होइन म त कार्यक्रम सञ्चालन गर्ने मान्छे होइन नि, मेरो त्यो आशय नै होइन।
ल अब तपाईँको त त्यस्तै देख्यो नि त आशय त। पहिला त हुनुहुन्थ्यो नि त,
हामी त इन्टरभ्यू दिने हो, होइन हामी त इन्टरभ्यू दिने मान्छे हो।
होइन पहिला त हुनुहुन्थ्यो नि त, सञ्चारकर्मी नै हो नि त, पूर्व सञ्चारकर्मी
होइन, पहिला म पत्रिका निकाल्थेँ, के अरे म्यागजिन निकाल्थेँ, एक दुईवटा काम चलाऊ, अर्को पड्को तेलको धुप, साथीहरू नआएको बेला काम चलाइयो होला, त्यो छुट्टै कुरा हो।
होइन, होस्ट पनि गर्नुभएको छ नि।
र प्रोफेसनल सञ्चारकर्मीले त्यो स्पेस लिन्छन्। अर्को एउटा कुरा तपाईँ ख्याल गर्नुहोस्, रोना धोना, गरिबी, आँसु, हाँसो, यो सबैलाई जोडेर एउटा प्याकेज दिने।
त्यो त कामको कुरा ल्याउनु भएको छ नि त।
अनि त्यसपछि होइन, त्यो त धनाढ्य साहुहरूको लगानीमा त्यस्तो हुन्छ। साहुहरूले के गर्छन्? गरिबको आँसु बेच्छन्, हाँसो बेच्छन्, पीडा बेच्छन्, सबै बेच्छन् र उनीहरू नाफा कमाउँछन्। यो पनि एउटा कर्पोरेट हाउस हो, याद गर्नु होला। जति गरिबीको हवाला, गरिबको हवाला दिए पनि, दुखीहरूको पक्षमा छौँ भने पनि, media control, understanding power, pirates and imperial new and वर्ल्डका लेखक नोम चम्स्कीले प्रष्टै भन्नुभएको छ, हरेक टेलिभिजन हाउसमा कर्पोरेट स्वार्थ जोडिएको हुन्छ। यो पनि एउटा भनौँ न कर्पोरेट हाउस नै हो। तर मलाई जहाँसम्म लाग्छ त्यहाँ एकजना महानुभावले कसरी प्रस्तुत गर्नुभयो भने यो बाहेक कुनै नेपाली आकाशमा टेलिभिजन च्यानल नै हुने छैन, यो नै वान एन्ड ओन्ली हो भन्नुभयो। विजय कुमारले त्यसमा अलिकति व्यङ्ग्य गर्नुभयो, जो मलाई सही लाग्यो कि टेलिभिजनहरू हिजो पनि यसै भनेर खुलेका हुन्, ठुला ठुला लगानीका। अहिले पनि दुईटा च्यानल त नेपालमा अन्तर्राष्ट्रिय स्तरकै लगानी भित्राएको अथवा त्यो लेभलको छ नि त, एउटा कैलाश सिरैयाको कान्तिपुर, नेपाल टेलिभिजन पनि हो।
नेपाल वान पनि
नेपाल अन्त बिचरा अब अहिले पानी पिउन नपाएर कता कता थन्किरहेको छ, च्यानल खोज्दा पनि पाउन मुस्किल छ। म त युट्युबमा पनि भेट्दिनँ नेपाल वानको केही पनि प्रोग्राम। त्यस कारणले हो, नेपाल वानको सजधज त तपाईँलाई थाहा छ नि, सेरो फेरो सबै मेरो भनेर सुरु गरेको थियो।
हो, इन्डियाबाट प्रसारण हुने होइन
अझ पहिला नेपालको पहिलो केबल टेलिभिजन भनेर सुरु गरेको बिचरा जमिम शाहलाई गोली लागेसँगै पानी पनि पिउन पाएन स्पेस टाइम नेटवर्कले। यो कुरा पनि तपाईँलाई थाहा छ, इतिहास हामीले भुलेका छैनौँ।
हो।
अनि जनता टिभी भन्दा अगाडि समथिङ तराई टिभी यस्तै के सञ्चालन भएको थियो, त्यो टेलिभिजन पनि आज कहाँ छ भनेर हामी स्याङ्ग्रिला च्यानल त्यतिखेर निर शाहले 11 रोपनी जग्गा गुमाउनु परेको छ त्यो च्यानल सञ्चालन गर्दा।
निरसाको पनि त अब सम्पत्ति त्यो
तर अब रविजीको टिम साह्रै बाठो छ, यो टिम धेरै ट्याक्टफुल छ। त्यसकारण जब रविजी नै त्यहाँ हुनुहुन्छ भने लगानी सेभ हुने सम्भावना छ।
लगानी सेभ गर्छन्
र तर आफ्नो च्यानल राम्रो छ भन्दै गर्दा अरूको च्यानल चाहिँ यस्तो छ उस्तो छ नभनौँ न साथी हो, अरूलाई यो जस्तो छैन ऊ जस्तो छैन भनेर किन भन्नु, सबैको आफ्नो विशेषता छ।
अनि तपाईँ नै भनिराख्नु भएको छ। एक प्लस टूलाई टार्गेट गरियो, एकाडेमिक छैन, ऊ छैन भन्ने तपाईँले चाहिँ भन्न पाउने, अरूले चाहिँ भन्न नपाउने त हुँदैन नि पुण्य।
होइन, मैले त शुभकामना होइन यस्तो मलाई चाहिने, मैले हेर्न लायक, हाम्रो लेभलको मान्छेले हेर्न लायक
अनि तपाईँ टिभी नै नहेर्ने मान्छेले किन चाहियो र?
युट्युबमा हेरिन्छ नि त। म भारतका टेलिभिजनमा गएर हेर्दिनँ, नेपालका टिभीहरू पनि टिभीमा गएर हेर्दिनँ। अब अहिले इडियट बक्स भएर टिभी थन्किएको छ। फेरि अब यो पनि एक प्रकारको उत्कृष्ट युट्युब च्यानल भनेर अहिले टेलिभिजनमा भन्नुभयो भने आश्चर्य हुँदैन, किनभने केही वर्षपछि हेर्नु होला यो ठुलो ठुलो भाँडोहरू हुँदैन, या त पर्दाहरू हुनेछन् या मोबाइलको स्क्रिन हुनेछ, टेलिभिजनको काँचको पर्दा चाहिँ हुने छैन अब केही वर्षपछि।
तपाईँको घोषणा भयो
होइन, आइसक्यो नि त, त्यो त सङ्केत अहिलेदेखि आइसकेको छ। अब अहिले तपाईँले ब्ल्याक एन्ड व्हाइट टिभी कसैको घरमा फेला पार्नु भने तपाईँलाई पुरस्कार दिन्छन् मान्छेले।
होइन। यसो पुण्यजी यसो गरौँ क्या, यो कार्यक्रमको हामीले एउटा गरिसकेको एउटा कन्क्लुजन आउनुपर्छ, यसको निष्कर्ष चाहिँ के त?
यसको निष्कर्ष के भने दर्जनौँ टेलिभिजन च्यानल भएको यो देशमा एउटा नयाँ टेलिभिजन च्यानल पनि थपियो, जसको नाम ग्यालेक्सी 4K हो र त्यो टेलिभिजन अरू टेलिभिजनको प्रतिस्पर्धामा आउन चाहन्छ। त्यसले केही फ्रेन्चाइज सोहरू दिएको छ र त्यसमा एकजना नाम चलेका प्रसिद्ध प्रस्तोता एमडीको रूपमा आउनुभएको छ। उहाँको नाम हो सर्वश्री रवि लामिछानेजी, जो पुण्य गौतमको बाहुलीपट्टिको आफन्त पनि हो, जहाँ चाहिँ नेपालका विभिन्न क्षेत्रका नायकहरू, विभिन्न क्षेत्रका सेलिब्रेटीहरूको त्यहाँ राम्रो जमघट छ, यति नै हो।
यति नै हो, अरू केही छैन।
होइन, यति त हो जम्मा जम्मी एउटा कुरा होइन, नयाँ यस्तो म सारेगम पनि हेर्ने दर्शक परिनँ, तपाईँलाई प्रष्टै भनिदिन्छु।
नयाँपन केही पनि पाइएन होइन? जुन हल्ला गरिरहेको थियो बजारमा होइन?
मैले वास्तवमा मेरो रुचिको विषय सारेगम होइन।
होइन, मैले भन्न खोजेको आफ्नै चाहिँ केही पनि देखिएन होइन? जस्तै
होइन, छ होला, आउला नि त, सबै कुरो त पर्दा खुलेको छैन होला। अनि अर्को कुरो मलाई त्यो the leader भन्ने हेर्नु नै छैन, किनभने मलाई the speaker चाहिँ आउन सक्छ, टेलिभिजनको पर्दाले जन्माउन सक्छ।
तपाईँले चाहिँ किन फर्म नभर्नु the leader?
तपाईँ भर्नुहोस् न, म त जज हुने योग्यताको मान्छे फर्म भर्छु त।
मैले त भरेको छु।
जजमा त अब बोलाएदेखि विचार गरौँला भनेर सोच्ने एउटा कुरा होला, तर प्रतिस्पर्धी भएर जान्छु त। रमेश प्रसाई त गएनन्, म जान्छु। बिचरा रमेश प्रसाई ब्याचलर गर्दै गरेका एकजना उत्साहित युवा हुन्, उनी त गएनन् भने म कहाँबाट त्यहाँ जान्छु।
रमेशजीले त फर्म भर्नु भएको छ भन्ने सुनेको।
अनि अर्को कुरा म तपाईँलाई भन्छु, जस्तो
तपाईँले फर्म भर्न आँट्नु भएको थियो अरे, साथीहरूले रोकेको भन्ने आएको छ।
सस्तो ठट्टा नगर्नु न, सस्तो ठट्टा अबदेखि नगर्नुहोस् है। बरु टेलिभिजन हामी डिबेट नगरौँ। पुण्य गौतमलाई अब सस्तो ठट्टा र यो प्रकारका यी बेलो रिसाएको छैन, स्तर अनुसारको प्रश्न गरौँ, म यो भन्छु है त।
आज व्यापक रिसाउनु भयो किन? स्तरकै प्रश्न त हो नि। जस्तै तपाईँकै पहिलाको the लिडरको विषयमा तपाईँले स्पष्ट आवाज राख्दै आउनु।
होइन, मैले फर्म जब मेरो पोलिटिकल कन्भिक्सन नै स्पष्ट छ, जब म आइडियोलोजी बिना,
त्यही त होइन, द लिडरको बारेमा तपाईँले स्पष्ट आवाज राख्नु भएको छ हिजोको दिनमा।
मैले भनेको छु कि
अहिले पनि राख्नु भएको छ।
आइडियोलोजी र पार्टी बिनाको नेतै हुँदैन। जसरी एउटा कुरा तपाईँ ख्याल गर्नुहोस्,
द लिडरले नेता जन्माउने कुरामा तपाईँले विश्वासै छैन होइन?
ए बाबा, आमाको कोखबाट सन्तान जन्मिन्छ, अनि अरू कुनै कमलको फुलबाट त सन्तान जन्मिँदैन नि। आमाको कोख भनेको राजनीतिक सङ्घर्षको मैदान हो, एउटा कुरा ख्याल गर्नु होला। र कमलको फुलबाट त स्वर्गमा उत्पादन हुन्छ भन्छन् प्राणीहरू, यहाँ त त्यस्तो हुँदैन। त्यस कारणले गर्दाखेरि राजनीतिक मैदान र फिलोसफी त्यसको के हो, सिद्धान्त के हो भने अक्सिजन हो। राजनीतिक सङ्गठन त्यसको शरीर हो। सङ्गठन पनि छैन, फिलोसफी पनि छैन, कुन पार्टीको नेता होइन?
त्यही त होइन, जस्तै तपाईँले भन्नुभएको तपाईँले भनेको उसमा आयौँ, जस्तै तपाईँले भनेको भाषालाई हामीले साबुत लिँदाखेरि पनि तर कुन दर्शनको त्यहाँबाट नेता उत्पादन गर्ने होइन?
तपाईँ नेता ए बाबा, The leader जन्माउन राजनीतिक मैदान चाहिन्छ। त्यसो भए त भोलि the professor जन्माउलान्, युनिभर्सिटी बिना पनि the professor जन्माउने फेसन चल्ला होइन? The engineer, the doctor जन्माउन खोज्लान्, university बिना पनि जन्मिन्छ भनेर।
Right right,
त्यस कारणले गर्दाखेरि म तपाईँलाई स्पष्ट भन्छु, हरेक क्षेत्रमा एसेन्सियल रिक्वायरमेन्ट चाहिन्छ र त्यो अनुसार the businessman जन्माउनको लागि television talk सोले हुन्छ अथवा फ्रेन्चाइज प्रोग्रामले हुन्छ, विनोद चौधरी जन्मिन्छ।
yes yes, yeah yeah yeah,
The business person, businessman भनेर तपाईँले जन्माउनु छ भने त्यही अनुसारको क्षेत्र चयन गर्नुपर्छ भन्ने बित्तिकै यो चाहिँ एउटा हातमरती हो र कतै मान्छेलाई लाग्ला कि भाइ बहिनीहरू
definitely definitely. होइन, यो किन गरियो क्या त्यस्तो त उहाँहरूलाई पनि थाहा हुनुपर्ने कुरा चाहिँ यो चाहिँ क्या।
रमाइलो, अब यसो जाउँ, भेटौँ, मस्ती गरौँ, कुराकानी गरौँ र एउटा केटोलाई सिँगार पटार गरिदिने। अनि त्यसपछि एउटा कुरा तपाईँ याद गर्नु न, जस्तो the universe, miss world अथवा मिस नेपाल जो जो पैदा हुनुभयो नि,
उहाँहरू त सुन्दरताको विषयमा, सौन्दर्यको विषयमा ठिक छ।
त्यो किन गरेको भने फिल्म वा ग्ल्यामर क्षेत्रको लागि एउटा चेहरा दिनको लागि गरेको।
त्यो त हो त, हो हो।
तर मिस नेपाल भएको, मिस वर्ल्ड भएको अथवा अझ तपाईँको मिस युनिभर्स भएको कुनै पनि मान्छे त नभनौँ, सयकडा एक बाहेक त्यो त त्यही फिल्डको लागि उत्पादन गरे हो नि, ऱ्याम्पमा हिँडाएर क्याटवक गराएर, तर पनि तिनीहरू सफल कलाकार हुँदैनन् भन्ने बित्तिकै the leader भनेर उत्पादन गरेको कुनै पार्टीले जिम्मेवारी लिँदैन।
जुन कुरा पनि यो यसको कन्क्लुजन चाहिँ के हो भने जुन कुरा पनि सङ्घर्षको भट्टीबाट हारेर आउनुपर्छ होइन त। समय सन्दर्भको लागि धन्यवाद।
Thank you.